र उहाँको चाहिँ पूर्वी पहाडतिर त उहाँको पोटेन्सियल एरिया भनौँ, पकेट एरिया भनौँ, उहाँको एकलौटी एरिया जस्तो देखिरहेको छ।
हजुर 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 हजुर
त्यहाँ त अब एमाले नै तर्सिरहेको छ पूर्वी पहाडतिर चाहिँ होइन।
हो हो हो।
यो हर्क साम्पाङको चाहिँ विस्तार हुँदै गएको देखेर।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लगायतको टिम गएर उहाँको घरमै भेट्नुभएको हो। र त्यो भेटमा सँगै मिलेर अगाडि बढौँ होइन, एकजनाले सरकार चलाउँ, एकजनाले पार्टी चलाउँ। तपाईँ पार्टी चलाउनुहुन्छ नि, तपाईँ अध्यक्ष बनेर पार्टी चलाउनुहोस्, म सरकारमा जान्छु होइन। तपाईँ सरकारमा जानुहुन्छ भने म पार्टी चलाउँछु भन्ने मौखिक सल्लाह पनि भएको थियो। तर पछिबाट कुलमान घिसिङले अलग्गै पार्टी खोल्नुभयो। के कारण हुन सक्छ सर यो चाहिँ
अब त्यही हो। अब उहाँ उतातिर चाहिँ हर्क साम्पाङजीको पार्टीमा चाहिँ उहाँले अध्यक्ष दिँदाखेरि आउनु भएन, नभए तपाईँ भोलि चाहिँ एक्जिक्युटिभमा जानुहुन्छ भनेदेखि म अध्यक्ष भएर रहन्छु भनेर त्यति लचिलो हुँदाखेरि पनि आउनु भएन भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भन्नलाई भने अब यो रासोपा भनेको एउटा अलिकति आकार प्रकार करिब करिब बनिसकेको पार्टी भयो, यो एउटा आकार प्रकार लिइसकेको, जनतामा पनि अलिअलि चिनिसकेको भनौँ न।
बनिसकेको?
अब हर्क साम्पाङको पार्टी भनेको भर्खर जन्मदै गरेको पार्टी भयो, भर्खरैको सालनाल सहितको जस्तो, भर्खरैको चाहिँ डेलिभरी भएर जन्मेको बच्चा जस्तो त्यस्तो पार्टी चाहिँ भएको हुनाले सायद अब उहाँले त्यस्तो चाहिँ मतलब के छ भने त्यो पनि हुनसक्छ, नपत्याएको जस्तो, अन्डर इस्टिमेट जस्तो होइन।
हो हो, भर्खर हो हो, नपत्याएको।
त्यसले गर्दाखेरिमा त्यति लचिलो हुँदाखेरि पनि उहाँले त्यो त जानु भएन भने चाहिँ कारण चाहिँ त्यही नै हुनुपर्छ भन्ने पै होइन। न्यायाधीशहरू हाम्रै हातमा छ, सबै हाम्रो हातमा छ, सबै राज्य हाम्रो हातमा छ भनेपछि बनाउने भनेको छ, बनाएको छ। अब यस्तो चाहिँ दुनियाँले पनि हेर्छ नि वास्तवमा, तपाईँ हामीले पनि हेर्छौँ, दुनियाँले पनि हेर्छ। अब यस्तो चाहिँ वास्तवमा यो अलिकति अचाक्ली नै गरेको थियो गर्न चाहिँ होइन।
ए
अचाक्ली भन्दा नि अब खपिन सक्ने अचाक्ली हो यो। त्यसले गर्दाखेरि नोक्सान पनि भइराखेको अहिले महसुस पनि गरेँ होइन। किन भन्नलाई पनि
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा नेपाल सरकारका पूर्व उपसचिव आनन्दराम पौडेल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
यति बेला धरानका मेयर हर्क साम्पाङले श्रम शक्ति पार्टीको सङ्गठन विस्तारको क्रम तीव्र पारेको छ, चुनाव पनि नजिकिँदैछ। यसलाई कसरी बुझिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ, के छ सर तपाईँको विश्लेषण चाहिँ यसमा?
होइन यसो छ, अब हर्क साम्पाङजीलाई माया धेरै धेरैले माया पाउनु भएको छ उहाँले, अझ विदेशमा भएका नेपालीहरूले त अझ बढी नै माया गर्नुभएको छ।
हजुर, हो हो,
र उहाँको चाहिँ पूर्वी पहाडतिर त उहाँको पोटेन्सियल एरिया भनौँ, पकेट एरिया भनौँ, उहाँको एकलौटी एरिया जस्तो देखिरहेको छ।
हजुर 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 हजुर,
त्यहाँ त अब एमाले नै तर्सिरहेको छ पूर्वी पहाडतिर चाहिँ होइन।
हो हो हो,
यो हर्क साम्पाङको चाहिँ विस्तार हुँदै गएको देखेर एमाले तर्सिरहेको देखिन्छ। एमालेको चाहिँ त्यहाँनिर अलिकति राम्रै थियो उहिले धेरै पहिले त धेरै राम्रो पहिले त्यहाँ चाहिँ मतलब अरूले पस्नै पाउँदैन थियो जस्तो अवस्था।
गढ हो,
तर एमाले उसै त अलिअलि खस्किँदै गएको छ, केपी ओलीले खस्काउँदै गएको, त्यहाँ माथि अहिले हर्क साम्पाङले त पुरै पहाड कब्जै गर्ने जस्तो देखेपछि उनीहरू आत्तिएका छन्।
हजुर,
अब उहाँको जे होस् माया पाउनु भएको छ, परलाई साह्रै नै माया पाउनु भएको छ। अब हामीहरूले माया गरे, मैले त अझ चाहिँ मतलब के छ भने अर्ग्यानिक मेयर भनेर नाम राख्ने मै हो सुरुमै निर्वाचन सकिन साथै।
हो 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 हो
त्यसपछि अलि त्यसको 1-1.5 वर्षपछि गएर कर्मवीर श्रमशील, कर्मवीर भनेर, कर्मवीर श्रमशील भनेर मैले फेरि थप नाम।
भन्नुभएको थियो। हजुर, जस्तै नि अब अहिले जुन तरिकाले उहाँले माया पाइरहनु भएको छ, यो माया सधैँभरि टिक्छ टिक्दैन भन्ने कुरो अर्को कुरा हो होइन। अब सधैँभरि टिकाइरहनुलाई अर्थात् चुनावसम्म टिकाइरहनुलाई के गर्नुपर्छ उहाँले, तपाईँको सुझाव सल्लाह के छ?
ए त्यो त हामीले भनेको छ नि, अस्ति नै तपाईँसँग पनि भने मैले होइन। अब उहाँले यत्रो माया पाइरहनु भएको छ, तर उहाँले यो जुन छ नि बोली वचन भन्छ नि, बोली वचनमा अलिकति शिष्टाचार, अलिकति अरूलाई किन गाली गर्दै हिँड्ने बेकार, अरूलाई न जसलाई पनि चाहिँ ताकेको छ, गाली गरेको छ होइन।
हो हो, ए
अब तपाईँको चाहिँ नि कुलमान घिसिङलाई धेरैचोटि गाली गर्नुभयो, म जहाँ जान्छु त्यही बत्ती बन्द गरिदिन्छ भनेको छ, के भनेको छ होइन कुलमान।
बत्ती त गएकै हो, तर कुलमानको कारणले नहुन सक्छ भन्ने होइन।
अब त्यो होइन, त्यसै गरी अब एकैचोटि त्यो चाहिँ लाग्यो भनिदिइहाल्नु हुँदैन क्या त्यसरी, किनभने उहाँ त सबैको चाहिँ प्यारो नेता हुन खोजेको, भोलि राष्ट्रको नेता हुनुपर्ने मान्छेले यसो लाग्यो भनिदिइहाल्नु हुँदैन कि बुझेर।
हो। तर सर नि, सबैको प्यारो बन्न खोज्दाखेरि झुटो बोल्नुपर्ने आवश्यकता कहिलेकाहीँ हुन्छ के? झुटो बोल्नु त अब सबैको प्यारो बन्नको निम्ति नै।
होइन होइन यसो छ, यसो छ,
सत्य बोल्दाखेरि मान्छेले सत्य बोल्दाखेरि शत्रु बढ्छ क्या।
होइन यसो छ, यसो छ, त्यो कुरा अन्वेषण गरेर खोज तलास गरेर अलिकति बुझेर त्यसलाई केलाएर सत्य निकालेर बोल्नु पर्यो।
हजुर। निकाल्नु हो। ए छिटो नबोलिहाल्नु।
सत्य निकाल। अब अहिले बत्ती गयो, कुलमानले चाहिँ मात्रै बत्ती पठाइदियो, तातो रियाक्सन चाहिँ हुनु हुँदैन, किनभने अब एउटा
भएन। होइन, उहाँ ऊर्जा मन्त्री भएको कारणले भन्नुभएको होला नि त।
होइन त्यो त अब चाहिँ मन्त्री, अब प्रधानमन्त्रीलाई पनि भनेको हो, त्यसो त राष्ट्रपतिलाई पनि भनेको हो, त्यो त होइन, त्यो त बेग्लै कुरा हो, प्रधानमन्त्रीलाई पनि भन्ने हो होइन, सुशीला कार्कीलाई पनि भन्ने भयो। त्यो भनिहाल्दाखेरिमा त्यहाँ के अरू प्राविधिक गडबडीले भएको रहेछ कि साँच्चै के रहेछ त्यो बुझेर भोलिपल्ट भने नि हुन्छ नि।
तर जस्तै एक ठाउँ दुई ठाउँ यो संयोग हुनसक्छ, टेक्निकल समस्या हुनसक्छ, तर धेरै ठाउँ उहाँले बोल्दा बोल्दै भाषण गर्दा गर्दै लाइन गएको भिडियोमै देख्छौँ हामीले, बोल्दा बोल्दा ट्याक्क लाइन जान्छ कि के भएको यो सर?
होइन, लाइन त त्यो बेलामा गएको थियो। अब एउटा कुरा के छ भने यसो छ, कुलमानले त्यहाँसम्म ओर्लेर कहाँ कहाँ हर्क सम्पाङले चाहिँ कार्यक्रम गर्छ, त्यहाँ त्यहाँ लाइन त्यता त्यस्तै त्यसरी चाहिँ नसोचौँ, त्यो अलिकति के छ भने नि त्यो पत्याउने कुरा गरौँ क्या।
त्यो त भनेको होइन होला।
र अर्को कुरा उहाँको चाहिँ लामा लामा चाहिँ म चाहिँ स्ट्याटस अहिले त देख्दिनँ, अस्ति नै त रवि लामिछानेको विरुद्धमा यति लामा लामा स्ट्याटस तथा नाम त्यसलाई चाहिँ घोचेर पेचेर पुरा मुटु छेड्ने गरेर भनेर त्यो पनि आवश्यक छैन क्या। बेचा अब होइन केपी ओली खुङखार, केपी ओली राक्षस जस्तो छ, उतातिर गगन थापा त्यत्तिकै राक्षस छन्। यी राक्षसहरूले उसलाई चाहिँ रवि लामिछानेलाई कचा कुचु पारिराखेकै छँदैछन्। अब त्यो त्यतिले नपुगेर हर्क साम्पाङ पनि किन लाग्नु पऱ्यो बेकार। अनि यस्ता यस्ता काम चाहिँ अलिकति तपाईँले जुन भन्नुभयो अब के।
होइन, उहाँले भनाइ चाहिँ के छ भन्दाखेरि म कहिले पनि जाइ लाग्दिनँ, आइ लाग्नेसँग जाइ लाग्छु।
अनि रवि लामिछाने हर्क साम्पाङको विरुद्धमा कहाँ बोलेको छ त, कहाँ बोलेको छ र?
होइन, बोल्नु भएको छैन, तर भित्रभित्र पोली उहाँको बुझाइ सुन, उहाँको बुझाइ चाहिँ के छ भन्दाखेरि नि त्यो यथार्थ नहुन सक्छ, तर उहाँको बुझाइ चाहिँ उहाँको भनाइलाई हामीले निहाल्दाखेरि जब धरानमा 10 रुपियाँको पार्किङ शुल्कको चर्चा आएको थियो त्यति बेला राजसभाका स्थानीय नेताहरू, प्रदेश स्तरीय नेताहरू राजसभाको के अरे चुनाव चिन्ह र ब्यानरसहित आएर विरोध गर्नुभयो।
अनि होइन बोलेकै छैन उसले।
पछिबाट तपाईँको यो आन्दोलनको बेला पनि मेरा शुभचिन्तकहरूलाई रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले चाहिँ प्रहरी हिरासतमा लिन लगाउनु भयो अथवा लियो, तर रविले एक शब्द पनि बोल्नु भएन यो विषयमा। यसमा गृहमन्त्रीको हैसियतले रविले केही बोलिदिनु पर्थ्यो भन्ने उहाँको आशा, त्यसमा चाहिँ सुरुवात भएको भन्ने कुरो उहाँको बुझाइ।
अब यो अहिले भर्खरै चाहिँ अहिले त्यो कहिले कहिलेको कुरा ल्याएर अहिले लेखिरहेको छ होइन। अब यो कहिले कहिलेको कुरा अब यस्तो हुन्छ हेर्नुहोस्, अब त्यो कहिले कहिलेका ती सबै सम्झी सम्झिकन खुड्का के कुण्ठा उकाले जस्तो उहिले उहिलेका उहिले यसो गरेको थियो उहिले। अब यी कुराहरूलाई ल्याएर अहिले आएर त्यो कुरा लेखिरहँदाखेरिमा अलिकति अटपटा हुन्छ मान्छेले, हेर्ने मान्छेले कि त त्यो सन्दर्भ सबै अब उहिलेको कुरा भयो होइन। अहिले त गाली मात्रै, छोरो गाली मात्रै गरिरहेको छ, त्यो सबै कुरा त हालेको छैन। फेरि यसो यसो गरेको थियो, यस्तो पनि गरेको थियो, तर लेखेको छैन। खालि रवि लामिछानेलाई गाली गरेको छ, त्यो भनेको छ।
होइन, सुरुमा त उहाँहरू मिल्नु भएको त रवि र हर्क पनि एकदम मिल्नु भएको।
होइन होइन ठिकै छ, ठिकै छ, मिल्ने कुरा पनि ठिकै छ, तर कुरा के छ भने गाली चाहिँ यसरी मैले तपाईँले सोधे हुनाले, तपाईँले सोधे हुनाले मात्रै तपाईँले अब यहाँ अब हर्क साम्पाङको यति राम्रो छ भनेर भनिरहँदाखेरि उसलाई पछि होइन होइन तपाईँको प्रश्नमा मात्रै अनि यति राम्रो छ भनेर तपाईँले भनिरहँदाखेरि पछिसम्म राम्रो हुने उपाय के होला भनेर तपाईँले सोधे हुनाले पछिसम्म राम्रो हुनलाई यी क्षुद्र बोली वचन नगरौँ भन्नलाई मैले उदाहरण मात्रै दिएको, उदाहरण मात्रै
नगरिदियो भन्थ्यो, नहुन्थ्यो भन्ने। हो हो, होइन हामीले हजुर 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 ओहो यो भनेको नगरौँ भन्ने हो। उदाहरण मात्रै होइन कि ठिक छ, हामीले कसैको समर्थन गर्नु छैन, कसैको विरोध गर्नु पनि छैन, जे छ त्यो बोल्ने हो।
होइन। मलाई किन गर्नु पर्यो र, मलाई किन गर्नु पर्यो र?
हजुर, अब अघि भर्खरै कुलमानको कुरा पनि आयो क्या।
हजुर हजुर
अहिले कुलमान घिसिङको भनिएको छ उज्यालो पार्टी चाहिँ, तर उहाँ पदाधिकारीमा कहीँ हुनुहुन्न होइन?
संरक्षक हो क्या अरे होइन? संरक्षक हो कि छैन?
तपाईँको छैन, संरक्षण छैन। तपाईँको कुलमानले पटक पटक म उज्यालो नेपाल पार्टीसँग आबद्ध छुइनँ भनेर भन्नुभयो। हिजो अस्ति भर्खर टिकाराम यात्रीको कठघरा भन्ने कार्यक्रममा गएर पनि मेरो कुनै सम्बन्ध छैन, म अतिथिको रूपमा गएको थिएँ भनेर भन्नुभयो।
ए ए ए
अब तर कुलमान घिसिङको पार्टी भनेर बाहिर चाहिँ प्रचारबाजी गरिराखेको छ, प्रचार प्रसार गरिएको छ। खास के हो यो गर्न खोजेको, भन्न खोजेको के हो? कुलमानलाई प्रयोग गरेर अगाडि बढ्न खोजेको पार्टी मात्रै हो कि कुलमान चाहिँ तपाईँको पछाडि अदृश्य भएर रहनु, ब्याकग्राउन्डमा रहेर पार्टी अगाडि बढाउन खोजेको हो कि खास के हो यो? कुन उद्देश्य हुनसक्छ सर यो चाहिँ?
यो तपाईँले पछिल्लो भन्नुभयो नि अदृश्य रहेर भनेर, त्यो त्यही नै हो। हेर्नुहोस्, किनभने कुलमान घिसिङसँग तिनीहरू सबैजना कतै न कतैबाट चाहिँ उनीहरूसँग सरसल्लाह गरेर कुलमान घिसिङको समेत कन्सेन्ट लिएर उनको समेत आशय लिएर मात्रै त्यो पार्टी गठन भएको छ, आशय लिएर।
हो, किन यो उद्देश्य के हुनसक्छ यसको?
त्यसले गर्दा खोइ पार्टी अब उहाँलाई अब राजनीतिमा आउने इच्छा हो होइन, इच्छा हो। अब उहाँलाई के छ भन्नलाई पनि आउने इच्छा बुझेर रासोपा गएका पनि थिए, रासोपाका नेताहरू उहाँलाई भेट्न होइन पटक पटकै गएको थियो। तर उहाँले अब अध्यक्ष माग्नु पऱ्यो भन्ने पनि आयो। अनि मेरा मसँग केही मान्छेहरू छन्, तिनीहरूलाई यो माथिल्लो पदमा चाहिँ यसरी दिनु पऱ्यो, एक तिहाई जति चाहिँ चाहिन्छ भन्ने कुरा आयो भन्ने कुरा नि सुने मैले होइन। अब पार्टी अब राजनीतिमा आउने चाहिँ उहाँको इच्छा आशय चाहिँ हामीले अलिअलि देखायो, सुने हो, त्यस्तो सेन्ट गन्ध भनौँ आएकै हो।
हो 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 हो
अब आएकै हो र उहाँलाई चाहिँ म चाहिँ रासोपा जाँदाखेरिमा रासोपासँग यी कुराहरू भएको पनि मैले सुने हो।
हो
अब त्यसपछि अब यो अहिले यो पार्टी जुन गठन भयो, यो उज्यालो नेपाल, यो पार्टीमा उहाँको चाहिँ म चाहिँ उहाँको मनसा बुझेरै उहाँ अदृश्य रूपमा, तपाईँले अदृश्य जुन शब्द प्रयोग गर्नुभयो त्यो हो, त्यो हामीले पनि बुझे त्यही हो।
हो हो।
अहिलेसम्म हामी सबै नेपाली जनताले बुझेको
यसको स्वार्थ के हुन सक्छ?
उहाँ पार्टी राजनीतिमा आउन खोजेको, त्यसको लागि चाहिँ ठाउँ बनाइराखेको। र भोलि अब यो त अब फागुन 21 पछि भनौँ न, फागुनको लास्ट चैत लागेपछि त अब आउनै पऱ्यो बाहिर होइन।
हो हो।
बाहिर आइसकेपछि मेरो फिल्ड भनेको यही राजनीति नै हुन्छ भनेर उहाँले सोच्न थाल्नुभएको र त्यसको लागि फिल्डको लागि एउटा ठाउँ बनाइराख्नु भएको भनेर हामीले त त्यसरी सोच्या हो।
तर ठिक छ, त्यो पनि एउटा हुन सक्छ। तर उहाँलाई राजनीति गर्ने चाहनै भइदिएको थियो भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लगायतको टिम गएर उहाँको घरमै भेट्नुभएको हो।
हजुर।
तर त्यो भेटमा सँगै मिलेर अगाडि बढौँ होइन, एकजनाले सरकार चलाउँ, एकजनाले पार्टी चलाउँ। तपाईँ पार्टी चलाउनुहुन्छ नि, तपाईँ अध्यक्ष बनेर पार्टी चलाउनुहोस्, म सरकारमा जान्छु होइन। तपाईँ सरकारमा जानुहुन्छ भने म पार्टी चलाउँछु भन्ने मौखिक सल्लाह पनि भएको थियो। तर पछिबाट कुलमान घिसिङले अलग्गै पार्टी खोल्नुभयो, के कारण हुनसक्छ सर यो चाहिँ?
अब त्यही हो। अब उहाँमा अलिकति महत्त्वाकांक्षा अलिक बढी भएको हो कि जस्तो मलाई किन लाग्यो भने
होइन, पार्टी अध्यक्ष नै दिएको हो त कुलमानलाई त श्रम शक्ति पार्टीमा।
त्यही त त्यहाँ दिएकै हो। तर अब भनौँ न यहाँ चाहिँ फेरि यहाँ चाहिँ केही शर्तसहित आउन खोजेको देखिएको थियो रासोपामा चाहिँ पटक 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 गएका थिए र उहाँले अध्यक्ष माग्नुभयो र मेरा पनि साथीहरू छन् होइन, म पनि एक्लो छैन, मेरो पनि छन् साथीहरू धेरै, ती साथीहरूलाई चाहिँ एकोमोडेट गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ।
ए रासपामा हो। हो
त्यस हुनाले मलाई त्यही अनुसारको चाहिँ स्पेस चाहिँ चाहिन्छ भने एक तिहाई जस्तो भनेर एउटा अध्यक्ष पद र मेरो साथीहरूको एकोमोडेसन अथवा व्यवस्थापनको लागि भनेर त्यो माग्नुभएको भन्ने कुरा त मैले सुनेकै हो यो त होइन।
हो हो
अब उतातिर चाहिँ हर्क साम्पाङजीको पार्टीमा चाहिँ उहाँले अध्यक्ष दिँदाखेरि आउनु भएन, नभए तपाईँ भोलि चाहिँ एक्जिक्युटिभमा जानुहुन्छ भनेदेखि म अध्यक्ष भएर रहन्छु भनेर त्यति लचिलो हुँदाखेरि पनि आउनु भएन भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भन्नलाई भने अब यो रासोपा भनेको एउटा अलिकति आकार प्रकार करिब करिब बनिसकेको पार्टी भयो, यो एउटा आकार प्रकार लिइसकेको, जनतामा पनि अलिअलि चिनिसकेको भनौँ न।
बनिसकेको।
अब हर्क साम्पाङको पार्टी भनेको भर्खर जन्मदै गरेको पार्टी भयो, भर्खरैको सालनाल सहितको जस्तो, भर्खरैको चाहिँ डेलिभरी भएर जन्मेको बच्चा जस्तो त्यस्तो पार्टी चाहिँ भएको हुनाले सायद अब उहाँले त्यस्तो चाहिँ मतलब के छ भने त्यो पनि हुनसक्छ, नपत्याएको जस्तो, अन्डर इस्टिमेट जस्तो होइन।
हो हो भर्खर हो हो नपत्याएको
त्यसले गर्दाखेरिमा त्यति लचिलो हुँदाखेरि पनि उहाँले त्यता जानु भएन भने चाहिँ कारण चाहिँ त्यही नै हुनुपर्छ भन्ने मेरो अनुमान भनौँ न, मेरो निष्कर्ष त्यही हो।
बुझाइ त्यो बुझाइछ। अब एमसिसीको कुरा पनि यहाँलाई जोडिन्छ क्या।
हजुर हजुर हजुर।
अब श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले कुलमानलाई सोध्नुभयो, तपाईँ एमसिसीको पक्ष कि विपक्षमा भनेर प्रश्न उठाउनु भयो। प्रश्न उठाउनु त पाइयो हैन।
पाइयो पाइयो।
कतिले चाहिँ एमसिसी पास गर्ने कुलमान घिसिङ नै हो भन्ने जस्तो तरिकाले गरे हैन। तर कर्मचारीले एमसिसी पास गर्दैन, तर त्यसको लागि प्रक्रियामा चाहिँ सहयोग पुर्याउन चाहिँ सक्छ कर्मचारीले हैन।
यस।
अब एमसिसीको पक्ष कि विपक्ष भनेर प्रश्न त पाइयो। अब खास यो तपाईँको बुझाइ चाहिँ के हो? कुलमान घिसिङ एमसिए बोर्डको बोर्ड मेम्बर पनि भएको देखिन्छ होइन। के कर्मचारीको कस्तो भूमिका रहला त? पास गर्ने त सरकार नै हो होइन। तपाईँ पनि नेपाल सरकारको लामो समयसम्म कर्मचारीहरू काम गर्नु भएको अनुभव छ।
कर्मचारीको भूमिका हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
कुनै पनि नीति निर्माणमा त्यो निर्णय गर्दाखेरि सिनमा अब चाहिँ राजनीतिक नेतृत्वले होइन, पोलिटिकल नेतृत्वले उनीहरूले निर्णय अन्तिम फाइनल नेतृत्व अल्टिमेटम भनौँ न, फाइनल निर्णय उनीहरूले गरेको देखिन्छ तर त्यसको भित्री पुरा तयारीमा कर्मचारीको हात पुरा हुन्छ।
हो हो हो
उनीहरूले चाहिँ म चाहिँ देख्नु भएन तपाईँको चाहिँ निजामती ऐनै रोकियो एउटा कर्मचारीले गर्दाखेरिमा, एउटा कर्मचारीले त्यहाँनिर आफ्नो चाहिँ म चाहिँ कुरा यसो कति घुसाउँदो रहेछन्, एउटा कुरा त्यो पत्रकारले नल्याएको भए कति कुरा घुसाउँदो रहेछन् देखिहाल्नुभयो। त्यो एउटा पत्रकारले खोता लिएर ल्याइदियो, नत्र भने हामीले पनि त्यति ध्यान दिएर रहन्छौँ।
के कुरा?
निजामती ऐन त पास भइसकेको थियो नि, त्यो त पास भइसकेको थियो नि त, पासै भइसकेको थियो।
ए निजामती होइन, हो त, हो हो भइसकेको थियो, हो
एउटा कर्मचारीले चाहिँ खोता लिएर ल्याइदियो होइन, ल्याइदियो उसले खोता लिएर देखाइदियो, ए एउटा कर्मचारीले यहाँ यसरी घुसाउँछ ल हेर्नुहोस् एउटा कर्मचारीले भनेर जम्मै चाहिँ जम्मै इतिवृत्तान्त ल्याइदियो, हल्ली खल्ली मचिएको मचेन त।
घुमाइ, हो ल्याइदियो, हो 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 मचियो मचियो,
तर त्यो त के छ भने एउटा कर्मचारीले तत्कालै तातै ल्याइहाल्यो, रोकी पनि भयो, त्यो हल्ली खल्ली ठुलै मचिया हुनाले रोकियो, होइन भने यस्ता घटना धेरै छ।
हो हो। होइन, यो त तपाईँको यो नेपाल सरकारको माथि सांसदको कुरा भयो, सरी, अदालतमा त त्यस्तो भयो तपाईँको त्यो नजिर होइन, रेशम चौधरी छुट्ने बेलामा होइन, फैसला नभएको कुरो कर्मचारीले बनाएर लगिदिएन।
अब त्यही त ल ल हेर्नु त्यस्तो त त्यो चाहिँ त अब अलि भल्गरै भयो, त्यो चाहिँ अझ बढी भल्गर भयो, त्यो त फल्स नै हो, त्यो त फेक नै हो, फेक नै हो, सरासर फेक हो होइन, फेक पनि गर्दो रहेछन् भन्ने कुरा चाहिँ हो त्यो चाहिँ। तर यो त चाहिँ के छ भन्नाले भने यो त बडो चातुर्यतापूर्वक गरे हो नि, यो त हाउसको चाहिँ जुन छ नि पास हुन लागेको हो, ऐन बनिसकेको, ऐन बनिसकेको। अब के हुन्छ अब फेरि ऐनको बारेमा तपाईँलाई थाहा छँदैछ।
हो हो
ऐन बन्ने भनेको त्यसको सम्पूर्ण प्रोसेस प्रक्रिया सम्पूर्ण त्यसको चाहिँ जुन अब हामी पकाउने भान्सा पकाउने भने जस्तो सम्पूर्ण चाहिँ भात पकाउने भने त चाहिँ भान्सामा चाहिँ हो नि त, त्यो सबै चाहिँ के छ संसदीय समितिमा हुन्छ।
हो
जसरी चाहिँ म चाहिँ हाम्रो पकाउने ओर्ने त्यो बनाउने सम्पूर्ण चाहिँ भान्सामा हुन्छ, खाने बेला मात्र यहाँनिर आइपुग्छ डाइनिङ टेबलमा, डाइनिङ टेबलमा त सम्पूर्ण तयार भएपछि आइपुग्छ र त्यहाँ आएर अनि त्यसपछि सरर चाहिँ पस्केर सरर खाने मात्रै बाँकी रहन्छ।
हो हो
भने जस्तो अन्तिम चाहिँ त्यो डाइनिङ टेबल, अब त्यो त त्यस्तै हाउस भने त डाइनिङ टेबल हो, जम्मै भान्सामा प्रोसेसिङ जम्मै हुनुपर्ने, संसदीय समिति पकाइ ओरी सबै तयार, त्यो त संसदीय समिति भयो नि त, संसदीय समितिबाट चाहिँ म चाहिँ आएको हो नि त त्यो त।
हो नुन तेल भुटुन पकाई ओरी, हो हो
प्राय गरेर ऐनहरू संसदीय समितिबाट हाउसमा आइसकेपछि एकैछिनमा चाहिँ अनुमोदन हुन्छ। किन एकैछिनमा अनुमोदन हुन्छ?
हो हो हो
आएको आँखा चिम्लेर एकैछिनमा एक घन्टामा अनुमोदन हुन्छ, किनभने पुरा तयारी त उही भइसकेको छ नि त होइन।
बर्र ताली भेटेपछि सकियो। हो परे भित्रभित्रै।
जे हुनुपर्ने त्यो चाहिँ भान्सामा भात पाक्यो पाकेन चाखेर तिउनमा चाहिँ नुन तेल अचार कस्तो बन्यो त्यो सबै चाखेर टेस्ट गरेर ठिकठाक पारेर डाइनिङ टेबलमा आएको हो नि त, त्यो त डाइनिङ टेबलमा आएको हो नि त। त्यस्तै
होइन, तपाईँको त्यो त त्यो डाइनिङ टेबलमा आउनुभन्दा अगाडि तपाईँको त्यो विधि विधान नियम त्यो धारा उपधारा सबैको तपाईँको कमा हलन्त फुल स्टप होइन होइन त्यो सबै हेरिन्छ नि।
सबै वहीँ हुन्छ, अक्षर अक्षर सबै सबै। अनि भनेपछि त्यहाँ हेर्नुहोस् त, त्यहाँ कर्मचारीको खेलो त देखियो देखियो यस्तो त कति छ कति छ।
हो।
त्यो त एउटा पत्रकार, तपाईँ जस्तै पत्रकारले ठ्याक्कै चाहिँ म चाहिँ ट्याप्पै टिपेर ढ्याक्कै चाहिँ हल्लाखल्ला मचाइदियो र अनि पास भइसकेको रोकिया हो। भनेपछि जुन तपाईँको प्रश्नमा कर्मचारीको हातको कुरा जुन छ, कर्मचारीको हात प्रशस्त हुन्छ।
यसमा कुलमानको हात केही थियो होला?
अब हात अब किन नहुनु, उहाँ पनि अब चाहिँ अब त्यसमा लाग्नुभएको थियो। तर एउटा कुरा चाहिँ यसो छ, एमसिसीको बारेमा म अलिकति मैले अध्ययन गरे हुनाले भनौँ, त्यो के भएको थियो भन्नलाई भनेदेखि म चाहिँ अब एमसिसीको कुरा जब अलिकति उठ्न थाल्यो बाहिर, त्यसपछि म दौडेर सिंहदरबार गएँ र अर्थ मन्त्रालयमा गएपछि त्यहाँ एकजना सहसचिवसँग भेट भयो। अनि म चाहिँ एमसिसीको बारेमा चाहिँ के रहेछ भनेर भने, ए ल अब यस्तो छ, फेरि यहाँ बाहिर उठिसकेको छ कुरा, तपाईँले मेरै टेबलमा राखेर हेर्नुहोस्, फाइल दिन्छु, मोबाइल स्विच अफ गर्नुहोस्, पहिला मोबाइल स्विच अफ गर्ने र मेरै टेबलमा राखेर हेर्नुहोस्, टिप्न पर्ने छ भने म कागज र कलम यहाँ दिएँ, कागज र कलम दिएँ, टिप्न पर्ने भए यसमा टिप्नु होला, मोबाइल चाहिँ नखोल्नु होला र हेर्नुहोस् भनेर फाइल जम्मै राखिदिएँ, मेरै टेबलमा बसेर हेर्नुहोस् भनेर।
ए
मैले 2 घन्टा जति त्यहाँ बसेर हेर्दाखेरि धेरै कुराहरू यहाँ बाहिर आएको भन्दा चाहिँ बाहिर नआएको कुरा चाहिँ धेरै कुरा देखेँ मैले त्यहाँ।
के के थियो सर त्यहाँ?
त्यहाँ के थियो भने सबभन्दा बढी चाहिँ मरिहत्ते गरेर लागेको एमसिसी परियोजना ल्याउनको लागि जुन बेला बाबुराम भट्टराई भर्खर प्रधानमन्त्री भएका थिए त्यो बेलामा माओवादीहरू सबभन्दा बढी लागेका।
ए अँ
माओवादीहरूले चाहिँ एमसिसी परियोजना हामीले पनि ल्याउनु पर्यो, धेरै देशले लगिसके एमसिसीको परियोजना, 49वटा देशले लगिसकेका छ र हामीले पनि ल्याउनुपर्छ भनेर उनीहरू माओवादीका नेताहरू सबैले उसलाई दबाब दिएको ओरेको कुरादेखि लिएर त्यसपछि बाबुराम भट्टराईजी लाग्नुभएको, प्रपोजल पठाउनु भएको, एमसिसी परियोजनाको लागि पठाउनु भएको प्रपोजल उनीहरूले मजाले केही रिमार्क्सहरू लेखेर, केही कैफियतहरू लेखेर फिर्ता पठाएको भने क्यान्सल जस्तै डिनाइ गरेको भनौँ न।
हो हो
र
भनेपछि सुरुवात चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यहाँबाट सुरुवात भएको।
सुरुवात भयो, माओवादी पार्टीबाटै दबाब परेको छ उहाँलाई, त्यो पनि देखिन्छ। फाइलै सबै हेरेँ मैले। अनि त्यसपछि उहाँले गरेका प्रयासहरू पनि हेरेँ। त्यसपछि अर्थमन्त्रीमा चाहिँ धेरै अब चाहिँ वर्षमान पुनः अनन्तले गरेका प्रयास पनि छन् उनी अर्थमन्त्री हुँदाखेरि। अनि यो कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरि उनले गरेको प्रयास पनि हेरेको छु। कृष्णबहादुर महरा परराष्ट्र मन्त्री हुँदाखेरि गरेको प्रयास पनि हेरेको छु मैले।
ए
तमाम मैले हेर्दै गएँ होइन। तर यसरी चाहिँ प्रपोजल पठाउँदाखेरि डिनाइ गर्यो, तपाईँहरूको यो कुराले गर्दाखेरि हामी चाहिँ तपाईँहरूलाई परियोजना दिन सक्दैनौँ भन्यो। के के भनेर भनेको छ उसले भने राजनीतिक अस्थिरताको कुरा गरेको छ होइन, न्याय पर्ने गरी फैसला नभइरहेका उदाहरणहरू दिएको छ, न्याय पर्ने गरी फैसला नभइरहेको, छिटो छरितो न्याय नभएको, भएका फैसलाहरू पनि न्याय पर्ने गरी नभएका, अनि राजनीतिक अस्थिरताका कुराहरू, अनि नीतिगत अस्थिरताका कुराहरू, अनि असुरक्षाका कुराहरू होइन, अनि भ्रष्टाचार र सुशासनको अभाव होइन, भ्रष्टाचार बढेको, सुशासनको अभाव भएको, यी सब कुराहरू चाहिँ त्यसले लेखेर पठाएको छ। अनि त्यसपछि अब अर्कोचोटि फेरि पठाए होइन, हामीले हाम्रो सुधार भयो भनेर, हाम्रो सुधार भयो, परियोजना हामीलाई दिनुहोस् भनेर फेरि पठाएको छ।
हजुर।
अनि फेरि पनि उसले पछि तपाईँहरूको सुधार भएको छैन यो कुराहरू भनेर उदाहरणसहित, ठोस उदाहरणसहित तपाईँको यहाँनिर भएको छैन, यहाँ भएको छैन, त्यस हुनाले दिन सकिँदैन भनेर फेरि डिनाइ गरेको छ, अस्वीकृत गरेको छ। तेस्रोपल्ट फेरि पठाएको छ।
ए हजुर।
तेस्रोपल्ट यहाँबाट फेरि प्रपोज गरियो, तेस्रोपल्ट पनि उसले अस्वीकार गरेर चौथोपल्ट चाहिँ म चाहिँ अनुरोध गर्दाखेरि बल्ल बल्ल उसले के भनेको छ भने परियोजना पठाउनुहोस् भनेको छ।
ए अमेरिकाले
अमेरिकाले तेस्रोपल्टसम्म इन्कारै गरेको छ अमेरिकाले, दिन्न नै हो, तपाईँ यो कारणले दिन मिल्दैन भनेर भन्यो।
दिन्न दिन्न भनेर के के कारणले दिन नमिलेको?
मैले अघि भने त नि तपाईँहरू कहाँ चाहिँ के छ भने न्याय छिटो छरितो न्याय छैन, न्याय पर्ने भएका फैसलाहरू पनि न्याय पर्ने गरी फैसला भइरहेको छैन, तपाईँहरूको चाहिँ भ्रष्टाचार बढेको र सुशासनको अभाव हुँदै गएको छ, राजनीतिक अस्थिरताको कारणले नीतिगत अस्थिरता भइरहेको छ, राजनीतिक अस्थिरताको कारणले नीतिगत अस्थिरता भइरहेको छ, शान्ति सुरक्षाको स्थिति पनि कमजोर छ भन्दै उसले चाहिँ म चाहिँ त्यसपछि अब यो तपाईँहरूले अभिव्यक्ति स्वतन्त्रतामा पनि अङ्कुश लगाउन खोजेका दृष्टान्तहरू छन्, दृष्टान्तैहरू राखेको छ उसले त, यो हेर्नुहोस् तपाईँहरूका भनेर।
ए ठिक छ सर।
अनि हजुर
अब यति अमेरिकाले दिन नमान्दा नमान्दा किन मरिहत्ते गरे त नेपालले?
मरिहत्ते चाहिँ अब के भयो भन्नलाई भने तपाईँको त्यो बेलासम्म 49वटा देशले लगिसकेको थियो। मङ्गोलिया लगायत 3टा राष्ट्रले चाहिँ दोहोऱ्याएर लगेको थियो, मङ्गोलिया लगायत 3टा राष्ट्रले दोहोऱ्याएर पनि लगेको थियो।
ए ए
र एमसिसी परियोजना यसरी अरूले चाहिँ लाने भट्टाभट लाने, 3टा राष्ट्रले दोहोऱ्याएर पनि लगिसकेको थियो त्यो बेलामा, मङ्गोलिया लगायत 3टा राष्ट्रले दोहोऱ्याएर लगिसक्यो त्यो बेलामा।
ए दोहोऱ्याएर दोहोऱ्याएर।
अहिले त कतिले दोहोऱ्यायो होइन। अनि मैले हेर्दै जाँदाखेरि त अर्को चाहिँ के देखेँ भने कुनै कुनै राष्ट्रलाई चाहिँ दिइसकेको परियोजना पनि खोसिया छ।
ए
तपाईँहरूले चाहिँ शर्त अनुसार काम गर्नु भएन भनेर वार्निङ गरेको छ वार्निङ गरेको छ। अनि त्यसपछि वार्निङ गर्दा गर्दा दोष पछि त परियोजना नै क्यान्सल गरिदिएछ, रोकिदिएछ। अब त्यस्तो घटना पनि छ। अनि त्यसले गर्दाखेरि के भयो त भन्नलाई भने अरूले लगेर यति फाइदा लिइसके, उति फाइदा लिइसके, हामी मात्रै पछि पऱ्यौँ भन्ने त्यो भावनाबाट, त्यो विचारबाट त्यसरी
हतार गरेको। जस्तै नि अब यिनीहरूले नबुझेको होइन होला, एमसिसी परियोजना चाहिँ नेपालको कानुनभन्दा माथि भन्ने पनि त अहिले बुझाइ छ नि त। अब नेपालले अडिट गर्न नपाउने होइन, उनीहरूकै नियम शर्त लागू हुने यहाँनिर होइन भन्ने थुप्रै छ नि त। अब नेपालको कानुनले नै नछुने भन्ने देखेपछि त यो त राष्ट्रको लागि घातक हो नि त, होइन र?
कानुनले नछुने भन्ने चाहिँ वास्तवमा त्यहाँ छैन। त्यो जुन छ त्यो चाहिँ के छ भने
होइन, नेपाल सरकारले अडिट गरेको मान्य नहुने, उसको आफ्नै अडिट हुनुपर्ने होइन, नेपाल सरकारले हस्तक्षेप गर्न नपाउने।
त्यहाँ अब के छ भने त्यहाँ समयमा पुरा हुनुपर्ने, त्यसको लागि हस्तक्षेप नहुने भन्ने कुराहरू छ त्यहाँ। समयमा पुरा हुनुपर्ने, तपाईँहरूका समयमा कुनै पनि परियोजना पुरा हुँदैन। त्यस हुनाले तपाईँहरूको त्यो अनावश्यक हस्तक्षेप, परियोजना प्रमुखहरू फाल्ने यताउता हरेक कुराहरूमा चाहिँ झिक्ने राख्ने झिक्ने राख्ने खेलाँची गर्दा गर्दै परियोजना नै लम्बिएर 5 वर्षको परियोजना 20 वर्ष पर धकेलिन्छ। त्यस्तो भए हुनाले कसैले पनि यहाँ हस्तक्षेप गर्ने गिजोल्न हुँदैन भन्ने कुरा त छ त्यहाँ, गिजोल्न हुँदैन भनेर भन्ने कुरा छ। शर्तहरू छन्, कडा छ शर्तहरू।
यो नेपालको हितमा कि हित विपरीत छ त त्यसो भए?
नेपालको के भएर परियोजनामा खेलाची गर्ने, अब गिजोल्ने मान्छे चाहिँ मान्छे झिक्ने राख्ने, अनि त्यहाँ त्यसको मान्छेलाई हटाउने, मेरो मान्छे राख्ने भन्ने। यहाँ त देख्नु भएन मेलम्चीको ताल, यहाँ त सबै उदाहरणै ती दिएकै छ। उसले जुन डिनाइ गर्दाखेरि त्यही उदाहरणहरू दिएछ। तपाईँहरू यो परियोजनामा तपाईँहरूले चाहिँ मान्छेले गिजो त कहाँ पुर्याइदिनु भयो, त्यो सबै लेखेको छ त।
हो, अब मानिलिउँ होइन, अब यो सही नै रहेछ, ठिकै रहेछ अरे, एमसिसी मात्रै होइन, थुप्रै थुप्रै विदेशी योजनाहरू आउँछन् यहाँनिर, विदेशी सहयोगहरू आउँछन्। अब अरूले पकाएर दिएको भात खाएर कतिन्जेल हामी बाँच्ने, कतिन्जेल हामी बस्ने भन्ने हुन्छ कि। जस्तै घर छ, छिमेकीले पकाएर खाना ल्याइदिइहाल्छ, घर किन पकाउने, पकाउनु किन दुःख गर्ने भन्नेले हाम्रो अल्छेपन बढाउँछ नि। जस्तै अब विदेशीले डोनेसन गरिहाल्छ, विदेशीले चाहिँ नि अनुदानमा ऋण दिइहाल्छ, विदेशीले एडिबी, एसियाली ब्याङ्क, विश्व ब्याङ्कले ऋण दिइहाल्छ, हामी किन यहाँ चाहिँ नि जिडिपी बढाउने, किन उद्योग कल कारखाना खोल्ने, किन रोजगार सिर्जना गर्ने, अब विदेशीले पैसा दिइहाल्छ, हामी त्यही त्यसैले यसो विकास गरौँला भन्ने मनले अथवा त्यस्तो सोचाइले देश चाहिँ तपाईँको झन् उद्योग लाग्छ, अल्छे बन्छौँ हामी, केही गर्न हामी प्रयास नै गर्दैनौँ। अब जस्तै एमसिसीले योजना दियो, एडिबीले दियो, विश्व ब्याङ्कले दियो, जापान, रसिया, अमेरिका कसैले दियो होइन, सधैँभरि दिन्छ भने त होइन।
अब एउटा कुरा सुन्नुहोस्, एउटा कुरा के छ भन्नलाई भने नि, सन् 2000मा 2000को लास्टतिर होला, तपाईँको चाहिँ युएनले एउटा चाहिँ अति विकसित राष्ट्रहरूको सम्मेलन गरेको थियो। र त्यो सम्मेलन चाहिँ के को लागि गरेको थियो भनेदेखि नि, कम विकसित राष्ट्रहरूलाई सहयोग गर्ने मामलामा अति विकसित राष्ट्रहरूले सहयोग गर्ने भनेर जुन संयुक्त राष्ट्रसङ्घले उहिलेदेखि आह्वान गरेको र पास गरेको युएनबाट सबैले कमिटमेन्ट पनि गरेको उहिले धेरै वर्ष अगाडि पुरानो कुरा निकाल्यो उसले। तर चाहिँ साह्रै थोरै गरे, साह्रै थोरै गरे युएनको आह्वानमा जुन गर्दै आएको थियो। तर यति कम कि अमेरिकाले 0.79% बजेटको, राष्ट्रिय बजेटको, होल बजेटको कति 0.79, 79% भयो। अनि युएनले के भन्यो भने यो साह्रै कम भयो, साह्रै कम भयो, बढाउनु पर्यो, कम्तीमा पनि 2% हुनुपर्छ, कम्तीमा पनि 2% हुनुपर्छ भनेर त्यो सम्मेलन आयोजना गरेको थियो। आयोजना गरेको थियो र अमेरिकाले त्यहाँ कमिटमेन्ट गर्यो, अरूले पनि गरे। अमेरिकाले चाहिँ विशेष गरेर त्यसलाई चाहिँ अलिक गम्भीरतापूर्वक लिएर अनि त्यसपछि त्यो युएनको आह्वान अनुसार 2% चाहिँ म चाहिँ जुन गर्ने भयो भनेदेखि अति कम विकसित राष्ट्रहरूलाई सहयोग गर्ने हो भने त्यसको लागि छुट्टै व्यवस्था गर्ने भनेर ऐनै बनायो। एमसिसी ऐन बनाएको छ, हाउसबाट पास भएको छ एमसिसी ऐन। मैले ऐन पनि हेरेको छु, ऐनै पढेको छु मैले।
ए के थियो त्यहाँ?
होइन, राम्रै छ ऐनमा चाहिँ अलिक कडी कडाउ चाहिँ के छ भने एमसिसी परियोजनाहरू समयमा पुरा हुनुपर्छ भन्ने कुरामा चाहिँ उसले बढी बढी जोडबल गरेको छ, जोडबल गरेको छ।
ए
जस्तो अब यहाँ भनिया छ नि, भन्छ नि एमसिसी परियोजना चाहिँ आयो भने गुटुटुटु अमेरिकन आर्मी आउँछ यस्तो यस्तो भने म त अचम्म लागिरहेको थिएँ। मैले त त्यहाँ त्यो ऐनमा चाहिँ पढेको छु, एमसिसी परियोजनामा सैनिक गतिविधिलाई ठाडै निषेध गरिने, कडी कडाउ छ त्यहाँ, ठाडै निषेध गरिनेछ भनेर लेखेको छ ऐन।
तर पछि एउटा
होइन, तपाईँ एउटा कुरा हेर्नु न, एमसिसी ऐन त तपाईँ अहिले त्यहाँ मोबाइलमा हेर्नु न, एमसिसी ऐन भन्नुहोस् दिइहाल्छ त्यहाँ, जानुहोस् होइन, एमसिसी ऐन भनेर भन्नुहोस् तपाईँलाई आइहाल्छ, हेर्नुहोस् न, एमसिसी ऐन भनेर दिइहाल्छ, हेर्नु न।
तर पछिबाट किन व्याख्यात्मक
होइन होइन, त्यो त होइन होइन, सुन्नु न, तपाईँसँग तथ्य छ। अहिले एमसिसी ऐन भन्नु त्यहाँ आउँछ, तपाईँ पछि त फलानाले यसो भन्यो, ऊ त्यसले चाहिँ अर्कै भन्यो, ऊ त्यसले चाहिँ अर्कै भन्यो, ऊ त्यो बाटो हिँड्दा हिँड्दै त्यसले अर्कै भन्छ। त्यस्ता मान्छेहरू तपाईँसँग तथ्य छ त्यहाँ। होइन सुन्नु न, तपाईँको मोबाइलमा तथ्य छ।
एमसिसी राष्ट्रको हितमा छ होइन त? तपाईँको भनेको आशय या एमसिसी राष्ट्रको हितमा छ।
होइन, मैले त्यसो भनिनँ, यहाँ अर्कै अर्कै कुराहरू गरे मात्रै कुरा गरेँ क्या।
ए होइन, अब एक्ज्याक्ट भन्नु नि त, राष्ट्रको हित कि हित विपरीत छ त?
अनि त्यही चाहिँ म यस्तो छ हेर्नुहोस्, अब यो कुरा के छ भन्नाले भने हामीले पहिलेदेखि नै लिइराखेका छौँ। यो चाहिँ कस्तो भन्नालाई भने यो आजभन्दा तपाईँको चाहिँ यो 60औँ 65औँ वर्ष अगाडिदेखि हामीले चाहिँ विदेशी सहयोगहरू टन्नै लिइराखेका छौँ, त्यो टन्नै लिइराखेका, मागेरै लिइरहेको छौँ, मागेरै लिइराखेका छौँ। त्यसलाई हामीले कति सदुपयोग गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ हो। जस्तो तपाईँको के चाहिँ के छ भन्नालाई भने अब सोभियत रुसमा गएर कन्भिन्स गरेपछि उसले आएर चाहिँ म चाहिँ जति त्यो पतलैयादेखि लिएर चाहिँ पूर्वको चाहिँ त्यति परसम्मको चाहिँ हाइवे भनौँ नदेखि लिएर होइन, अब तपाईँको वीरगञ्ज चिनी कारखानादेखि लिएर भनौँ न देखि लिएर अब धेरैवटा उसले चाहिँ गरिदियो भनौँ न, सोभियत रुसले धेरैवटा गरिदियो। अब चाइनाले त धेरै गरिदिएको थियो वास्तवमा, भ्रिकुटी कागज कारखाना पनि उसैको, यो हरिसिद्धि टायल कारखाना सबै हामीले चाहिँ म चाहिँ भटाभट के के गऱ्यौँ के के गऱ्यौँ। अब उनीहरूलाई छाला जुत्ता, बाँसबारी छाला जुत्ता कारखाना उसैले बनाइदिएको हो। अब यो सबै कुराहरू तपाईँको के छ भन्नाले भने अब नारायण घाटदेखि बुटवलसम्मको चाहिँ ब्रिटिसले बनाइदिएको हाइवे भनौँ न एउटा कुरा होइन। यसरी चाहिँ म चाहिँ जुन अब यसरी हामीले गर्न चाहिँ अब गरिराखेका छौँ। अब हामीले चाहिँ तर त्यसलाई हामीले कसरी हाम्रो राष्ट्रको चाहिँ पक्षमा हामीले सदुपयोग गरेको कि गरेनौँ। अहिले पछिल्लो कालमा आएर त उनीहरूले गरेका सदुपयोगहरू पनि हामीले ती भित्रैबाट लुटी खायौँ। मेलम्चीमा हेर्नुहोस्, मेलम्ची
अब एउटा कुरा के सर, यो स्पष्ट हुनुपर्ने देखिन्छ।
हजुर,
अब विदेशीले सहयोग गर्छ, तपाईँले भन्नुभयो, विभिन्न उदाहरण दिनुभयो, हामीले पनि देखिरहेका छौँ यहाँका विभिन्न सडकहरू, ठुल्ठुला भौतिक पूर्वाधार निर्माणको कुराहरू विदेशीले थुप्रै गर्नुभएको छ। अब कुन स्वार्थले यसरी चाहिँ अलिक जोड्छु सर, जोड्छु होइन, जोड्छु, त्यसपछि उत्तर दिनु न।
तपाईँले एउटा कुरा भन्नु, जापानले गरेका चाहिँ जापानले गरेको सहयोगको मैले अध्ययन गरेँ हेर्नुहोस्, होइन काहीँ स्वार्थ देखाएको छैन।
होइन, ठिक छ, म पूरक प्रश्न लेख्छु, म पूरक प्रश्नहरू सोध्छु, त्यसपछि उत्तर दिनु होला तपाईँले मजाले। कुन स्वार्थले सहयोग गर्छ?
अब हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्,
सुन्नु म प्रश्न गर्दैछु।
हजुर
अब गरिब राष्ट्र भनेर सहयोग गर्ने हो भने नेपालमा धेरै गरिब राष्ट्रहरू पनि विश्वमा थुप्रै छन् होइन, भोकमरी चलेका देशहरू थुप्रै छन्, त्यहाँ नगरेर नेपालले किन गर्थ्यो होला भन्ने पनि हो होइन।
ठिक हो ठिक हो ठिक हो, होइन होइन सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, अब एउटा कुरा होइन, तपाईँले भनेको कुरा अलिकति मिलेन, तपाईँले भनेको कुरा एकदम गडबडी नै कुरा गर्नुभयो।
कुन ल मिलाइदिनु नि त, ल मिलाइदिनु त।
अन्त धेरै सहयोग गरेको छ, हामी कहाँ थोरै सहयोग गरेको छ, अन्त धेरै हामी कहाँ त्यसको तुलनामा साह्रै थोरै, साह्रै थोरै, अति थोरै। तपाईँ हेर्नु न, अन्त गरेका सहयोगहरू हेर्नुहोस् र हामी कहाँ त त्यसको तुलनामा त कम, यति थोरै यति थोरै सहयोग गरेको छ।
ल थोरै नै गर्यो अरे, तर जस्तै जुन देशले सहयोग पठाउँछ त्यो देशमा पनि त्यत्तिकै भोकमरी छ क्या।
अनि यहाँ सुन्नु, यहाँ सुन्नु न,
जस्तै भारतले चाहिँ पनि नेपाललाई धेरै सहयोग गर्छ क्या, तर भारतमै पनि तपाईँको गरिबीको रेखा पनि धेरै जनताहरू छन्, त्यहाँ पनि भौतिक पूर्वाधार निर्माण धेरै छ।
होइन होइन होइन, यसो छ। अब एउटा के कुरा तपाईँको एउटा कुरा के होइन होइन तपाईँले भने होइन होइन, तपाईँलाई अघि नै भनिसकेँ मैले, अघि नै भनिसकेँ।
अमेरिकामा पनि तपाईँको थुप्रै छन् यस्ता मान्छेहरू।
तपाईँको चाहिँ के छ भन्नाला भने यसरी सन् 2000मा चाहिँ को लास्टतिर भएको युएनको चाहिँ सम्मेलन पहिले नै सम्मेलन भएर कमिटमेन्ट गराएको विषयमा रिभाइज गर्नलाई गरिएको सम्मेलन अघि मैले भने, युएनले र उसले विशेष जोडबलै गरेको कुरा पनि भने, तपाईँहरूको चाहिँ साह्रै थोरै भयो सहयोग होइन भनेर त्यो त अघि नै भनिसकेँ मैले होइन, साह्रै थोरै भयो। युएनले चाहिँ म चाहिँ भन्यो अब अति कम विकसित राष्ट्रहरूलाई गरेको सहयोग चाहिँ साह्रै थोरै भयो, अत्यन्त कम भयो। अमेरिकाले त्यो बेलासम्म 0.79% मात्र राष्ट्रिय बजेटको त्यति मात्र गर्दो रहेछ त्यो बेलासम्म। तर अब संयुक्त राष्ट्रसङ्घले दबाब दिएपछि कमिटमेन्ट गरेर उसले 2% चाहिँ कम्तीमा हुनुपर्छ भनेपछि अमेरिकाले कमिटमेन्ट गरेपछि बल्ल यो व्यवस्था अघि नै भनिसकेँ मैले। र म एउटा कुरा के भन्छु भने तपाईँ आफै अध्ययन गर्नुहोस्, जापानले गरेका सबै प्रोजेक्टहरूको अध्ययन गर्नुहोस्, जापानको कुनै स्वार्थ मैले चाहिँ देखाएको छैन।
होइन, जापानको स्वार्थ छैन भनेर धेरैले भन्छ, तर अन्य राष्ट्रको हकमा चाहिँ स्वार्थ हुनसक्छ भन्छ क्या।
हुनसक्छ, त्यो त के छ भन्नलाई भने स्वार्थरहित दुनियाँ छैन, स्वार्थरहित दुनियाँ छैन छन त। तर कुरा के छ भन्नलाई भने जापानले गरेका चाहिँ सहयोग जति प्रोजेक्टहरू ल्यायो, जति सहयोग गरेको छ, धेरै गरेको छ, धेरै नै धेरै सहयोग गरेको छ।
गरेको छ। हो, ठिक छ सर।
अनि मैले जम्मै अध्ययन गरेँ, त्यसमा जापानको चाहिँ कुनै स्वार्थको गन्ध पनि मैले भेटिनँ। त्यसले गर्दाखेरि के छ भने मुख्य के देखिन्छ भन्नलाई भने यो हामीले त्यसलाई कति सदुपयोग गर्न सक्छौँ भन्ने चाहिँ तपाईँको नियतमा पनि छ, तपाईँको नियतको कुरा पनि छ, तपाईँको क्षमताको कुरा पनि छ, होइन, तपाईँको क्षमताको कुरा पनि छ, तपाईँको इमान जमानको कुरा पनि छ। तपाईँ नै नियतै, तपाईँको नियतमै खोट छ, नियतै कुहिया छ भनेदेखि होइन, पायो खाइदिइहाल्यो, लुटिहाल्यो, मेलाम्ची दुहुनु गाई बनाए जस्तो भनौँ न एउटा कुरा।
हो
त्यस्तो त यहाँ त जति नेपाली जति चाहिँ ब्रह्म लुट गर्नमा त विश्वमा सिपालु को छ र अरू?
हो
जम्मै आएको खाइदिइहाल्नु पर्ने, आउन पाएको छैन कप्ला कुप्ला खाइदिइहाल्नु पर्ने यिनीहरू, होइन? हामी नेपालीले त्यस्तै छौँ नि त।
हो।
त्यसले गर्दाखेरिमा यो पहिला नम्बर हामी आफैले आफैलाई बिगारेका छौँ कि यहाँ। मुख्य कुरा अरूलाई भन्नुभन्दा पहिला आफैले आफैलाई हेरौँ।
हेरौँ। ओके, अलिकति प्रसङ्ग चेन्ज गर्न चाहे, धेरै लामो कुराकानी म गर्दिनँ।
हजुर,
अहिले उच्च अदालतको आदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरोटीमा छोड्ने आदेश भएको छ होइन। अब के हुन्छ यो बारेमा चाहिँ होइन? अब धेरै ठाउँ उनलाई मुद्दा चलाइएको थियो होइन, त्यो एक ठाउँको मुद्दाबाट मात्रै उनलाई धरोटीमा छोड्ने आदेश भएको हो कि सबै ठाउँको मुद्दालाई निहालेर त्यसको कन्क्लुजन निकालेर सबै ठाउँको मुद्दालाई प्रतिनिधित्व गर्ने गरी त्यो फैसला आएको हो कि के हो यो?
अहिले त्यो चाहिँ वास्तवमा अहिलेलाई छोड्ने, किनभने उच्च अदालतबाट भएको हुनाले अब एक किसिमले भन्ने हो भने त्यो उच्च अदालतको चाहिँ म चाहिँ अब नजिर लागु हुन्छ होइन, अरूमा पनि लागु हुन्छ। तर एउटा कुरा यस्तो छ, हेर्नुहोस्, कुरा के छ भन्नलाई भनेदेखि यो यस्तो चाहिँ त कहीँ पनि हुँदैन। हेर्नुहोस्,
कस्तो?
अब सिआइबी छ नि, सिआइबीलाई पुरै अधिकार छ, पुरै अधिकार छ। सिआइबीले अब अनुसन्धान गरेर एउटा मुद्दा एउटा अदालतमा दाखिल गर्ने केस हो यो। एउटा मुद्दा बनाएर, किनभने एउटै प्रकृतिको मुद्दालाई एउटै बनाउने चलन छ। एउटै प्रकृतिको मुद्दा छ भने या बनाएरै हाल्ने चलन छ, हाल्ने चलन छ।
एउटै बनाउन पाइयो। ए ए
किनभने विषय एउटै, प्रकृति एउटै, ठ्याक्कै टु the point एउटै छ, काहीँ यति पनि फरक छैन भनेदेखि त्यो एउटै सबै समेटेर एउटै मुद्दा बनाएर एउटै अदालतमा पेस गर्ने चलन छ।
ए
त्यो समस्या तपाईँले भर्खरै नुपुर शर्माको देख्नुभयो होला नि भारतमा। नुपुर शर्माको पनि त्यस्तो 5-6 वटा चाहिँ ठाउँमा चाहिँ त्यसै गरी हाल्दै गर्दै मुद्दा बनाउँदै 5वटा मुद्दा उहाँ पनि बनाएको थियो। नुपुर शर्मा भनेको चर्चित केस हो, भर्खरको ताजा केस। अनि त्यहाँबाट अदालतले ए त्यस्तो पनि गर्नुहुन्छ भनेर हप्काएर त्यो सबै एक ठाउँ समेटेर लिएर भनेर ठाडो आदेश गरिदियो अदालतले, भनेर त्यस्तो नि हुन्छ, के गरे यो भनेर हप्काए पनि भारतको भर्खरको केस गर्नु।
ए ए अ
अब यो संसारमा यस्तो किसिमको चाहिँ केसहरू यो चाहिँ भने चाहिँ यो चाहिँ अब जसरी पनि उसलाई यहाँ भने चाहिँ यसो नि गर्ने, उसो नि गर्ने, हुँदो नि गर्ने, नहुँदो नि गर्ने, सङ्गठित अपराध पनि भन्ने, सङ्गठित अपराध पनि भन्ने, जे जे मन लाग्छ भन्ने बनाउने। अब राज्य हाम्रो हातमा छ, कानुन न्यायाधीश हाम्रै झोलेहरू न्यायाधीश भएको छन् सबै होइन, न्यायाधीशहरू हाम्रै हातमा छ, सबै हाम्रो हातमा छ, सबै राज्य हाम्रो हातमा छ भनेपछि बनाउने भनेको छ, बनाएको छ। अब यस्तो चाहिँ दुनियाँले पनि हेर्छ नि वास्तवमा, तपाईँ हामीले पनि हेर्छौँ, दुनियाँले पनि हेर्छ। अब यस्तो चाहिँ वास्तवमा यो अलिकति अचाक्ली नै गरेको थियो गर्न चाहिँ होइन, अचाक्ली भन्दा नि खपिन सक्नु अचाक्ली हो यो।
ए
त्यसले गर्दाखेरि नोक्सान पनि भइराखेको अहिले महसुस पनि गरेँ होइन। किन भन्नलाई पनि जति चाहिँ म चाहिँ उसमा अचाक्ली गऱ्यो त्यति चाहिँ अहिले जनलहर चाहिँ रवि लामिछानेले न्याकेकै हो, अत्याचार गरेकै हो भन्ने लहर फैल्यो, लहर फैल्यो अहिले।
ए ए
त्यो लहर फैलेपछि अब यिनीहरूलाई पनि गाह्रो भयो अहिले, त्यसले त झन् नोक्सान हुने भयो, उल्टो नोक्सान भयो त भनेर अब त्यस्तो भयो। अब यहाँ हेर्नुहोस् न, अब यहाँ तपाईँको त्यसै चाहिँ मतलब के छ भने यो भदौ के अरे 23-24 गते को चाहिँ मतलब अब जुन भयो, अब त्यो हुँदाखेरिका अब चाहिँ मतलब के छ भने अब त्यसमा एउटा कारण त के थियो भने त्यो शासनप्रति जनताको आक्रोश पनि एउटा कारण थियो। जनताको आक्रोश थियो कि यिनीहरू जे पनि गर्ने मन लाग्दै गर्ने आक्रोशित थियो नि, तपाईँ हामी नै आक्रोशित भइसकेका थियौँ होइन। म जस्तो एउटा सामान्य शान्त व्यक्ति त आक्रोशित भइसकेका थिएँ, अति भयो भनेर, यस्तो नि सरकार हुन्छ, यस्तो अत्याचारी सरकार हुन्छ भनेर। त्यसले गर्दाखेरि के छ भन्नलाई भने अहिले सरकार चाहिँ अत्याचारी नै हो, अनि उसमाथि अत्याचारै भएको भन्ने मेसेज गयो कि मेसेज गएपछि जेलमा जति कोच्यो त्यति चाहिँ मजाले उसप्रति सहानुभूतिको एउटा लेयर हुन्छ नि, झन् झन् बढ्दै गयो, उसप्रति सहानुभूतिको भावना बढ्दै गयो, एउटा लेयरै बन्यो, लेयरै बन्यो र एउटा लेयर बन्यो जसले गर्दाखेरिमा अब निर्वाचन आइरहेको छ र जनताले चाहिँ यसरी जनभावना यस्तो विकसित भइराखेको नोक्सानदायी भयो भन्ने महसुस चाहिँ भएको।
हो हो हो।
अब यो त टेक्निकल कुरा, प्राविधिक कुरा, मिलाउने कुरा त बेग्लै कुरा हो, यसो मिलाउने कुरा, तर मुख्य कुरा चुरो कुरा चाहिँ हो।
अब अहिले रविलाई बाहिरै बसेर मुद्दा लड्ने छुटसहित धरती खुलाएको भनौँ न, होइन त? मुद्दा त उनको चलिरहन्छ, अन्तिम फैसला होइन नि यो।
मुद्दा त अब जबरजस्तीको मुद्दा हो। ऊ चाहिँ कस्तो भएको थियो भन्नलाई पनि पहिले नै पनि त्यसलाई त्यहीँ फसाउने ग्याङ भनेर त्यहाँ चाहिँ म चाहिँ संसदीय छानबिन समिति रविकै लागि बनाएको थियो, रविकै लागि, रविलाई नै टार्गेट गरेर। तर संसदीय छानबिन समितिले झन् झनै 4 महिना लगाएर छानबिन गर्दाखेरि पनि रविको चाहिँ अनि प्रतिवेदनमै लेख्नु पर्यो,
ए ए
40वटा सहकारी छानबिन गरिसक्दा पनि रवि लामिछानेको संलग्नता कुनै पनि भेटिएन भनेर प्रतिवेदनमा लेख्नु पर्यो।
ए
अनि त्यो लेखेपछि त्यहाँबाट झन् यिनीहरू चाहिँ भित्रभित्र चाहिँ उ भयो, उकुस मुकुस भयो, लौनु भएन भनेर जे गरेर नै हाल्नु पऱ्यो भनेर त्यसरी प्रतिवेदनले चाहिँ नि उसको संलग्नता छैन भनेको छ, उसले जसरी नै हाल्ने भनेको छ।
ए हजुर हजुर
अब यस्तो नै छ कुरा त। 40वटा सहकारी छानबिन गरिसक्दा पनि रवि लामिछानेको संलग्नता कुनै पनि सहकारीमा उसको संलग्नता देखिएन भनेर प्रतिवेदनमा लेखेको छ संसदीय छानबिन समितिको।
ए ए हस्, thank you sir.
हस्, धन्यवाद।
ल।